विभेदकारी प्रशासन चाहिँदैन। अभियुक्त भगवती पाण्डेको लाइसेन्स खारेज गर।
खारेज गर, खारेज गर। ल म आउँछु।
जातीय सद्भाव पिथोल्न पाइँदैन। जातीय सद्भाव पिथोल्न पाइँदैन। दोषीलाई उन्मुक्ति दिन पाइँदैन। दोषीलाई उन्मुक्ति दिन पाइँदैन। विभेदकारी प्रशासन चाहिँदैन। विभेदकारी प्रशासन चाहिँदैन। प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। हाम्रो संस्कार संस्कृति प्राणभन्दा प्यारो छ। हाम्रो संस्कार संस्कृति
बन्द गर, बन्द। के अरे यो काठमाडौँको एउटा नारा लाउनु पर्यो क्या हामी। पुङ्दोजी अन्जम चुङ्दोजी, अन्जम पुङ्दोजी भन्ने चाहिँ लाउनु पर्यो। भगवती पाण्डे त चुङ्दोजी।
ए दाइ नमस्ते।
सामाजिक सद्भाव पिथोल्न पाइँदैन। सामाजिक एकता जिन्दाबाद। नेपाल तामाङ जिन्दाबाद। नेपाल मोर्चा जिन्दाबाद। नेपाल तामाङ जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद। अभियुक्तलाई कारबाही गर। अभियुक्त भगवती पाण्डेको लाइसेन्स खारेज गर। अभियुक्त भगवती पाण्डेको लाइसेन्स खारेज गर। जातीय सद्भाव पितल्न पाइँदैन। जातीय सद्भाव पितल्न पाइँदैन। दोषीलाई मुक्ति दिन पाइँदैन। सामाजिक सद्भाव पितल्न पाइँदैन।
हाम्रो संस्कार संस्कृति, हाम्रो संस्कार संस्कृति दोषी प्रहरीलाई कारवाही गर, दोषी प्रहरीलाई कारवाही गर। सामाजिक सद्भाव पाइँदैन, सामाजिक सद्भाव पाइँदैन। सङ्घर्ष एकता जिन्दाबाद, सङ्घर्ष एकता जिन्दाबाद, नेपाल तामाङ जिन्दाबाद, नेपाल तामाङ जिन्दाबाद, नेपाल महोत्सव जिन्दाबाद, नेपाल महोत्सव जिन्दाबाद, आँखा एकता जिन्दाबाद, आँखा एकता जिन्दाबाद। अभियुक्तलाई कारवाही गर, अभियुक्त भवानी पाण्डेको लाइसेन्स खारेज गर। दोषीलाई अनुमति दिन पाइँदैन, जातीय सद्भाव पाइँदैन, जातीय सद्भाव पाइँदैन, जातीय सद्भाव पाइँदैन, दोषीलाई अनुमति दिन पाइँदैन। बलात्कार प्रशासन चाहिँदैन, बलात्कार प्रशासन चाहिँदैन। हाम्रो संस्कार संस्कृति दोषी प्रहरीलाई कारवाही गर, दोषी प्रहरीलाई कारवाही गर। सामाजिक सद्भाव पाइँदैन। सङ्घर्ष एकता जिन्दाबाद।
कामलाई साथ दिन्छौँ र नराम्रो कामलाई विरोध गर्छौँ। हाम्रो देश विभिन्न जात जातिको साझा फुलबारी हो। यहाँ आफ्नो जाति पहिचानको जातीय संस्कार छ। जातीय संस्कार र पहिचानलाई बिथोल्न दिएको सत्यहीन र तथ्यहीन अभिव्यक्तिले हाम्रो जातीय संस्कृतिमा आघात पुगेको छ। त्यसकारण यस्तो अभिव्यक्ति दिने भवानी पाण्डे शीतललाई कानुन अनुसारको हदैसम्मको कारवाही हुनुहोस्। अभियुक्त शीतल पाण्डेलाई कानुनले किन छोडियो? प्रहरी परिसर टेकुले हाम्रो समुदायका अभियन्ताहरूलाई किन दमन गरियो? प्रहरी परिसर टेकुमा एसएसपी दानबहादुर कार्की सहितको प्रहरीलाई मानव अधिकार उल्लङ्घन हदैसम्मको कारवाही गरियोस्, घाइतेहरूलाई उचित क्षतिपूर्ति दियोस्। यस मागको लागि आज हामी मकवानपुरको तमाम तामाङ तथा मगर समुदायका आदरणीय साथीहरू तथा ऐक्यबद्धता जनाउनु भएको अन्य जनजाति साथीहरू उपस्थित भएको छौँ। यो शान्तिपूर्ण आन्दोलन तथा विरोध र्याली हाम्रो सुरुवात अभियान हो। त्यसकारण हाम्रो माग पुरा नभएमा आन्दोलन आज अर्को चरण अपनाउनु पर्ने हुन्छ। हामी कुनै जातको विरोधी होइन। अभियुक्तलाई अदालतले किन कारवाही छोडिदिएको प्रति हाम्रो आपत्ति छ। हाम्रो शोषण, दमन र ज्यादती प्रति हाम्रो आपत्ति छ। हाम्रो मागप्रति गृह मन्त्रालय तथा अदालत गम्भीर रहोस्। अन्तमा यस विरोध कार्यक्रमलाई सफल बनाउन खट्नु भएको मेरो टिमको साथीहरू, सल्लाहकार साथीहरू, मगर तथा अन्य जनजाति साथीहरूमा विशेष धन्यवाद।